तपाईहरुले चुनेर पठाएको सांसद भनेको तपाईको बोली हो। पहिला पहिला परापूर्व कालमा कुनै निर्णय गर्नु पर्दाखेरि त्यतिखेर मान्छे थोरै थिए हैन, मान्छे भेला भएर छलफल गरेर जे आउँछ त्यो तरिकाले चाहिँ मान्छे चल्थेछ। पछि गएर अब मान्छेको जनसङ्ख्या बढ्दै गयो, त्यसो भएको कारणले गर्दाखेरि अब सधैँभरि भेट्न पनि समस्या भयो। समय बदलिएपछि लोकतन्त्र तपाईँको चाहिँ को है अभ्यास के भयो भन्दाखेरि एउटा प्रतिनिधि चुन्ने, त्यसो भएको कारणले गर्दाखेरि चुनाव हुन थाल्यो। त्यसरी चुनावबाट चुनिएको एउटा व्यक्ति ध्रुव राई र एउटा त्यस्तै व्यक्ति सुनसरी एकको म पनि। तपाईहरुको आवाज हो ध्रुव राई, तपाईहरुको आवाज हो हर्क साम्पाङ। तपाईहरुले जे बोल्न खोजेको कुरा हो त्यो बोल्ने मान्छे हो ध्रुव राई है। ध्रुवजी यता आउनु त, यहाँ एकछिन, कता हो कता हो खोइ, यता आउनु नि यहाँ, हो है यहाँ आउनुहोस् होइन, ल हो त्यता दिनुहोस्। र होइन तपाईहरुले भन्न खोजेको कुरा बोल्ने मान्छे उहाँ। तपाईहरु सबै गएर त्यो सदनमा सिंहदरबारमा बोल्नु सम्भव भएन। त्यसो भएको कारणले गर्दाखेरि चुनाव भयो। त्यो चुनावबाट चाहिँ सबै भोट त उहाँले लिएको होइन, सबै भोट तपाईहरुले पनि दिएको होइन, होइन। तर हाम्रो अहिलेको व्यवस्था अनुसार चाहिँ एकछिन चुप लाग्नु, त्यहाँ एकछिन चुप लाग्नु है, एकछिन तपाईहरुको पनि बोल्ने पालो आउँछ है। अहिलेको व्यवस्था अनुसार चाहिँ सबैभन्दा धेरै जसले भोट ल्यायो, पहिलो नम्बरमा भोट जसले ल्यायो उसलाई चाहिँ चुन्ने भन्ने व्यवस्था छ। त्यो अनुसार उहाँलाई चाहिँ चुनेर यहाँहरूले पठाउनु भएको छ। अब यहाँ उपस्थित हुनुभएका कोही रासपाको पनि होला, कोही कङ्ग्रेसको होला, एकछिन एकछिन त्यो गीतहरू एकछिनै है, कोही माओवादीको होला, कोही एमालेको होला, जोसुकैको होस् है, तपाईहरुको आवाज उहाँले बोल्नुपर्छ। त्यसो भएको कारणले गर्दाखेरि यो चाहिँ श्रम संस्कृति पार्टीको चाहिँ नि होइन सांसद हो, त्यो त उसँग त भेट्नु हुँदैन, हामीले कुरै राख्ने होइन, उसले सुन्दैन पनि भन्ने खालको चलनबाट हामी माथि उठ्नुपर्छ। एमालेकै साथीहरूले पनि तपाईहरुको के छ त यहाँको गुनासो लिएर दिनुहोस्, उहाँले बोल्नुपर्छ। उहाँले बोल्दा भएन भने म पनि बोल्छु, एकचोटि बोल्दा भएन भने 10 चोटि बोल्छु, बिस्तारै बोल्नु भएन भने हर्क साम्पाङको बानी तपाईँहरूलाई थाहा छँदैछ होला, सभामुख पनि भागिन्जेल बनाउँछ उहाँले होइन। त्यो आवाज हो। हामी ध्रुव राईले बोल्दाखेरि सुनेन भने म बोलिदिन्छु है। त्यसले गर्दाखेरि यो चाहिँ यो पार्टीको हो भन्ने हिसाबबाट बुझ्नु हुँदैन। तपाईँहरू सबैजनाको आवाज हो ध्रुव राई। यहाँहरू सबैजनालाई म यो भन्न चाहन्छु, यहाँहरू सम्पूर्णलाई यो यत्रो तपाईँको छैन के अरे बर्खा मासमा घाममा होइन यसरी उभिएर सुनिराख्नु भएको छ, हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरूको पीडा, तपाईँहरूको पीर उहाँले बुझ्नुहुन्न, बोल्नुहुन्न भने होइन मलाई भन्नुहोस् है, मेरो नम्बर छँदैछ, म तपाईँको छैन के अरे होइन उहाँलाई भन्छु र उहाँले भन्नु पनि पर्छ। बाँदरको कुरामा अनेक परीको तपाईँको छैन होइन सहेर अब त्यहाँनिर पशु अधिकार कर्मीहरू पनि छन् माइती घर मण्डलामा, ए यत्रो भिड परेर त्यो ध्रुवलाई चाहिँ भेटियो भनेर पनि बसिराख्नु भएको छ। तर बाँदरलाई नियन्त्रण गर्नुपर्छ भनेर हामीले भन्या हो, तर बाँदरलाई नियन्त्रण गर्ने कसरी त के हो त भनेर सरकारले कुनै पनि चासो नलिएको कारणले ध्रुवजीले होइन बाँदरलाई चाहिँ यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ त्यो शब्द पनि म उच्चारण गर्न चाहन्न चाहिँ त्यसो भनेर चाहिँ भन्दाखेरि विभिन्न खालका चाहिँ सहेर त्यो बाँदरको कुराहरू उहाँले उठाइराख्नु भएको छ। यहाँहरू सबैजनालाई म अनुरोध गर्न चाहन्छु, हामीलाई तपाईँहरूले चुनेर पठाएको भनेको होइन 2 वर्ष 3 वर्ष भएको छैन। फागुन 21 गतेको चुनाव थियो, त्यस पछाडि भर्खर भर्खर तपाईँको चाहिँ के अरे होइन 3-4 महिना यस्तो समय भइराखेको अवस्था छ। त्यसो भएको कारणले गर्दाखेरि होइन रिसाइहाल्नुपर्ने, ठुस्किहाल्नुपर्ने, यिनीहरूले हाम्रो केही पनि गर्दैन रहेछ भन्ने हिसाबबाट पनि कोही कसैले नबुझ्नका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीले तपाईँहरूको कुरा, तपाईँहरूको आवश्यकता, तपाईँहरूको भावना, चाहना र आवश्यकता अनुसारको काम गर्नुपर्छ। एउटा सांसदले जनताको कुरा सुन्नै पर्छ, जनताको सेवा सुविधा र विकास पहिलो नम्बरको उसको प्राथमिकता हो भने एउटा सांसदको काम जहिले पनि त्यही विकासकै कुरा मात्रै गरिराख्ने पनि होइन। यो देशमा चल्ने कानुन बनाउने ठाउँमा पनि हामी छौँ। त्यसले गर्दाखेरि त्यहाँ सदनमा गएर बैठकहरू बस्नुपर्ने, विधेयकहरूमा छलफल हुन्छ, सरकारले विभिन्न खालका विधेयक ल्याउँछन्, कहिले राम्रो ल्याउँछ, कहिले नराम्रो ल्याउँछ, कहिले महँगीको कुरा, कहिले के को कुरा, कहिले सिमानाको कुरा, कहिले बाढी पहिरोको कुरा, कहिले विपदको कुरा, यावत कुराहरू आउँछ त्यहाँ। त्यसले गर्दाखेरि त्यहाँ बसेर हामीले चाहिँ त्यो बहस पैरवी गर्नुपर्ने। हामीलाई श्रम संस्कृतिलाई सरकार गठन गर्ने गरेको भोट प्राप्त भएन, त्यसले गर्दा हामी सरकारमा छैनौँ। झाडु पनि हाम्रो हातमा छैन, कापी कलम हाम्रो हातमा छैन, औजार हाम्रो हातमा छैन भनिसकेपछि हामी त्यहाँ निर्णय गर्ने अधिकारमा, हामीले पस्केर दिने अधिकारमा, हामीले निर्माण तथा तपाईँको चाहिँ उत्पादनका काम कर्तव्य के अरे कामहरू योजनाहरू गर्ने ठाउँमा हामी छैनौँ।
तर सरकारले गरिरहेको कामलाई निगरानी गर्ने ठाउँमा हामी छौँ। सरकारलाई हामीले यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर काम गराउने ठाउँमा हामी छौँ। त्यसले गर्दा हाम्रो जिम्मेवारी पनि तपाईँको कम्तीको जिम्मेवारी होइन। प्रतिपक्षलाई चाहिँ नि होइन, वेटिङ इन गभर्मेन्ट पनि भन्छ इङ्ग्लिसमा, त्यो भनेको चाहिँ हामी पनि एक खालको सरकारै हो है, कुर्सीमा त छैनौँ, कार्यकारी त होइन, तर सरकारले गर्दै गरेको हरेक कुरालाई चाहिँ हामीले चेक एन्ड ब्यालेन्स गर्ने अधिकार हामीसँग छ र त्यसरी हामीले काम गरिरहेको कुरा यहाँहरूले अहिले त हात हातमा तपाईँको चाहिँ के अरे स्मार्ट मोबाइल छ, तपाईँहरूले देखिराख्नु भएको सुनिराख्नु भएको छ जस्तो मलाई लाग्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सांसदले कानुन बनाउने कामकोदेखि लिएर राष्ट्रिय राजनीतिको कुराहरू बुझ्नुपर्छ। सिमानाको बारेमा पनि तपाईँको चाहिँ ध्रुव राईको तपाईँको चुनाव क्षेत्रमा अरू देशको सिमाना जोडिँदैन, तर एउटा सांसद भएको कारणले गर्दाखेरि सिमानाको कुरा पनि ध्रुव राईले उठाउनुपर्छ, हर्क साम्पाङले उठाउनुपर्छ। यदि हाम्रो सिमाना मिचिन्छन् भने है, अहिले तपाईँको चाहिँ सिक्काबाट चुच्चे नक्सा गायब भयो। म बालनजीलाई सोध्न चाहन्छु है, एक खालको साथी पनि थियौँ एक समयमा हामी, अहिले पनि स्टिल तपाईँको त्यो आत्मीयता त छँदैछ, तर पनि म एउटा प्रतिपक्ष तपाईँको दर खरो प्रतिपक्ष भएको कारणले, उहाँ प्रधानमन्त्रीको कुर्सीमा बसेको कारणले गर्दाखेरि त्यो तपाईँको चाहिँ के अरे सिक्काबाट चुच्चे नक्सा कहाँ हरायो भन्ने हुन्छ। हामीले हाम्रो हिले बाटो, धुले बाटो, हाम्रो खेतमा आउने तपाईँको कुलोको कुरा मात्रै होइन, हाम्रो सिमानाको कुराहरू, हाम्रो स्वाभिमानका कुराहरू, हाम्रा उत्पादनका कुराहरू, हाम्रा राष्ट्रिय तपाईँको चाहिँ आर्थिक नीतिका कुराहरू, यी कुराहरूमा पनि हामीले बहस पैरवी गर्नुपर्ने भएको कारणले हामी त्यहाँ सदनमा नियमित रूपमा उपस्थित हुनुपर्नेछ। हामी सङ्ख्यामा धेरै छैनौँ, हामी सङ्ख्यामा 7 जना थियौँ, एकजना तपाईँको चाहिँ के अरे उपसभामुख बनाएर राज्यलाई दिइपठाइयो, उहाँ पनि अलिअलि कलर चेन्ज गर्दै हुनुहुन्छ। अहिले हामी 6 जना मात्रै छौँ है, 6 जना मात्रै छौँ। त्यसले गर्दाखेरि त्यहाँनिर हामी नियमित उपस्थित भइरहँदाखेरि ध्रुव राईजी होइन, यहाँ तपाईँहरूले अस्ति नै चाहनुभएको होला, अहिले अलि ढिलो गरी आइपुग्नुभयो है, किनभने सदनको काम पनि छ क्या, त्यो जिम्मेवारी पनि छ नि त। त्यसले गर्दाखेरि मैले उहाँलाई बारम्बार भनिरहेको छु, आफ्नो जरालाई नबिर्सु, गाउँघरमा जानै पर्छ है, गाउँघरमा जानै पर्छ भनेर मैले उहाँलाई बारम्बार भनिरहेको छु। र अब उपरान्त अहिले अलि ढिलो भयो होला, अब उपरान्त नियमित रूपमा तपाईँहरूलाई भेट्नु आउनु नै छ, तपाईँहरूको सन्चो बिसन्चो के छ त्यो कुरा बुझ्नु नै छ। मैले अघि भने कुन दलको हो तपाईँ त्योसँग मतलब राख्दैन, जुनै दलको भए पनि तपाईँको प्रतिनिधि उहीँ हो चुनेर गएको, किनभने अर्को मान्छे अर्को दलको अर्को मान्छेले पठाउँदा त उता छिर्नै दिँदैन होइन, त्यो बिल्ला पाएको त्यो पास पाएको मान्छे त उहाँ मात्रै हो। त्यसले गर्दाखेरि जुनसुकै दलको मान्छे होस्, यस्तो हो उस्तो हो भनेर गुनासो तपाईँहरूले उहाँलाई राख्नुपर्छ, उहाँले सदनमा राख्छ, त्यसले भएन भने म पनि राख्छु, साह्रै भएन भने हामी तपाईँको चाहिँ कराउँछौँ पनि। यहाँहरू सबैजनालाई यो बुझ्नका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अब श्रम संस्कृतिको बारेमा थोरै कुरा गरौँ। के हो त श्रम संस्कृति चाहिँ भन्दाखेरि, श्रम संस्कृति भनेको देशको लागि योगदान गर्नुपर्छ भन्ने चेतना। आज युकेमा बसिरहेको मान्छे, अस्ट्रेलियामा बसिरहेको मान्छे, उसलाई नेपाल आउनु छैन, उसले नेपालको तपाईँको चाहिँ नागरिकता पनि त्यागेर उता पिआर पाएर बसिरहेको मान्छे, अमेरिकामा बसिरहेको नेपालीले होइन, यहाँसम्म कि तपाईँको भुटानी शरणार्थीहरूले, उहाँहरूले तपाईँको नागरिकता नै पाएको होइन नेपालको, तर नेपालमा केही समय केही वर्ष बसेको कारणले अहिले उहाँहरू चाहिँ अमेरिकामा गएर चाहिँ होइन बसिरहेको कारणले उहाँहरूले कमाएको है, 10 नङ्ग्रा खियाएर पसिना बगाएर, कतिले त रगत पनि बगाउनु परेको होला, बिचराहरूले कमाएर तपाईँको चाहिँ होइन केही पैसाहरू जुन छ त्यो सहयोग गर्ने है, कसलाई सहयोग गर्ने त भन्दा यो धरतीलाई सहयोग गर्ने, यो माटोलाई सहयोग गर्ने है। उहाँले नागरिकता छोडेर पनि गइसक्नुभयो, उता गोरानीसँग बिहे गरेर बसिसक्नुभयो है, उतै केटाकेटी छ आउँदैन त्यो मान्छे, कहिले कहिले घुम्न आउँछ होला भिजा लगाएर। त्यस्तो खालको मान्छेहरूले पनि तपाईँको चाहिँ नि देशको लागि है, नेपालको लागि सहयोग गर्ने भन्ने एउटा सहयोगको अभियान हो श्रम संस्कृति। हामी दार्चुला गएर किन पुल थापेर आउनु पर्यो? दार्चुलाबाट एक भोट पनि आएको हो र हामीलाई? होइन है, एकै भोट पनि नआएको हो त त्यहाँदेखि त, भोलि आउँछ भन्ने आशाले गएको हो त हामी? होइन। तर एउटा देशमा बसिसकेपछि त्यो चाहे भोजपुरको होस् या सुनसरीको होस् या ताप्लेजुङको होस् या दार्चुलाको होस् या हुम्ला जुम्ला जहाँको होस्, उसको पीडा हामीलाई बोध हुनुपर्छ र उसलाई के कसरी हामीले सहयोग गर्नुपर्छ भन्ने चिन्तन र चासो, त्यो अभियान र श्रम संस्कृति। म यहाँहरू सम्पूर्णलाई यो भन्न चाहन्छु, तपाईँले एउटा फुलको बिरुवा यहाँ रोप्नु, ए के गरेको त्यो बाख्राले खाइहाल्छ नि भन्छ एउटाले होइन, अर्को आउँछ ए नगर त्यो मरिहाल्छ, त्यो कसले पानी हाल्छ, तँ त गइहाल्छस् होइन, मधेसतिर गइहाल्छस् भन्छ। उसले रोप्दैन, तपाईँले रोप्दा पनि तपाईँको खुट्टा तान्छ। फुल रोप्दाखेरि मुद्दा लागेको मान्छे हो म, उद्योग खोल्दा मुद्दा लागेको मान्छे हो म, बाटो बनाउँदा मुद्दा लागेको मान्छे हो म, भिरमा पानी तानेर ल्याउँछु, पाइप तानेर ल्याउँछु होइन, पानी आइपुगेको दिन त उच्च अदालतमा श्रीमान मैले त पानी ल्याउनै पर्यो भनेर बयान दिनु जानु परिरहेको, अलि हाँसौ न। त्यो खालको देश हो, त्यो खालको देश हो है, त्यो खालको देश हो। त्यो देशलाई अब कामप्रति तपाईँको चाहिँ मोड्ने अभियान हो श्रम संस्कृति। यहाँहरू सबैजनालाई म हार्दिक अनुरोध गर्न चाहन्छु, तपाईँहरू यो पार्टीमा आउनु चाहनुहुन्छ भने यो पार्टीमा नेता बन्नलाई आउने होइन, म आफू पनि नेता होइन। अब मैले जन्माएको पार्टीमा म आफै नेता हो भने अरू मान्छे नेता होला त यहाँ? होइन है। म यहाँहरू सबैजनालाई भन्न चाहन्छु, म पसिना बगाउने मान्छे हो, मेरो छेउमा आउँदा म पसिनै गनाउँछु। यो देश किन बनेन थाहा छ? पसिना गनाउने मान्छेले, पसिना बगाउने मान्छेले युरोप अमेरिकाबाट लिएको 50,000को पर्फ्युम सेन्ट लगाएर हिँड्ने मान्छेलाई चुनेको कारणले देश नबनेको हो। तपाईँ पसिना गनाउनुहुन्छ भने अब पसिना गनाउने मान्छेलाई नै चुन्नु न, होइन? टक्क कारमा स्याट, कालो चस्मा स्याट, कहिले भेट्न नपाउनेले चुन्नुहुन्छ, होइन? त्यही हो नि, घर भत्काइदिने आएर, होइन, कुट्ने, है, त्यस्तै त्यस्तै समस्या। त्यसले गर्दाखेरि म भन्न चाहन्छु, अब उपरान्त तपाईँहरू पसिनामा विश्वास गर्नुहुन्छ, मेहनतमा विश्वास गर्नुहुन्छ, माटोमा विश्वास गर्नुहुन्छ भने श्रम संस्कृति नै हो त्यो विकल्प पनि भन्न म चाहन्छु। But that's up to you. तपाईँहरूको निर्णय हो अन्त्यत, होइन? मैले भन्ने कुरा केही पनि छैन, तपाईँहरूको जे निर्णय हुन्छ त्यही गर्ने हो, मैले जबरजस्ती गर्ने कुरा भएन। हाम्रो पार्टीमा नेता हुँदैन, यहाँ कार्यकर्ता पनि हुँदैन। उहाँ मेरो कार्यकर्ता होइन है, कोही अरू मेरो कार्यकर्ता होइन, उहाँको नेता म होइन। को हो त हामी भन्दा हामी सिर्फ श्रमदाता हो, मात्र श्रमदाता हुन्छ यहाँ। त्यसले गर्दाखेरि कोही कसै चाहिँ नेता बन्नका लागि श्रम संस्कृतिमा जानु पर्यो, लहर राम्रो छ भन्ने हिसाबले आउनु भएको छ भने त्यो भ्रम मात्रै हो। तपाईँलाई हामी माटो छुवाउँछौँ छुवाउँछौँ, ढुङ्गा बोकाउँछौँ बोकाउँछौँ। ढुङ्गा नबोक्ने मान्छे, माटो नछुने मान्छेलाई त म समितिबाट निकाल्दैछु। केन्द्र समितिका साथीहरूले पनि याद गर्नुहोस्, म त यस्तो पदको भन्ने तपाईँको पदसँग म चिप्लाइदिन्छु एउटा स्टेटसमा है। काम गर्नै पर्छ, काम नगरेर देश नबनेको होइन। यसो विचार गर्नु त हामीले थुप्रो काम गऱ्यौँ जस्तो लाग्छ, के काम गऱ्यौँ बेकारमा? कहाँ पुऱ्याइसक्यो देश, होइन? जापानिजलाई हेरौँ त कहाँ पुऱ्याइसक्यो देश, कोरियनलाई हेरौँ कहाँ पुऱ्याइसक्यो देश। हामी के गर्दैछौँ? मेरो त केही पनि छैन भन्छ, क्यारम बोर्ड खेल्दै बस्नुहुन्छ, तर यहाँ पनि क्यारम बोर्ड खेल्ने साथीहरू मलाई नरिसाउनु ल, किनभने त्यस्तै सिकायो नि त, नेतैले त्यस्तो सिकायो होइन। राजनीति गर्ने कसरी भन्दाखेरि भोट किन्ने होइन, मासु खुवाउने, रक्सी खुवाउने। अब अलिअलि भएको दिमाग पनि रक्सीले घुमेपछि त ए भइहालिन्छ होइन, ए भइहालिन्छ, गयो अनि ड्याममा भोट हाल्यो भने त बदर हानिराखेको। अनि त्यहाँदेखि तपाईँको चाहिँ राजनीतिलाई व्यापार व्यवसाय बनाएर पैसा कमाउने माध्यम बनाएको कारणले गर्दाखेरि र मतदाताहरूले पनि नबुझेको, जनताले पनि नबुझेको कारणले गर्दाखेरि हाम्रो देश पछि परेको हो। अब त्यता जानु हुँदैन। म यहाँहरू सबैजनालाई भन्न चाहन्छु, श्रम संस्कृति त्यस्तो एउटा जागरणको अभियान हो जसले यो परिवर्तनहरू ल्याउन चाहेको छ, ल्याउँदैछ। इनफ्याक्ट यो पनि परिवर्तन नै हो आज। अब तपाईँहरू भन्नुहुन्छ धान खेती गर्ने बेला कता बोलाएको भन्नु होला। धान खेती मात्रै गरेर हुँदैन, ज्ञानको खेती गर्नुपर्छ यो देशमा। यो ज्ञानको खेतीको लागि तपाईँ आज आउनुभएको छ। आजको यो समय ज्ञानको खेतीको लागि हो। धान फलायो, भात खायो, हुन त त्यो भात नखाइ त फेरि बोली पनि आउँदैन होइन, सोच्नै सकिँदैन। तर धान मात्रै फलाएर हुँदैन, अब ज्ञान पनि फलाउनुपर्छ यो देशमा है। त्यो ज्ञान फलाएको तपाईँको चाहिँ नेपालबाट फलेको ज्ञानको नाम हो हर्कवाद, श्रम संस्कृति। कुरा बुझ्नुभयो नि? अहिले यो हाम्रो विचारले हाम्रो देशमा मात्रै होइन, विदेशमा पनि डर पैदा भइसक्यो। हैट सबै नेपालीले काम गर्यो भने त गाँठे है, भोलि यसलाई कजाउनु त सकिँदैन होइन। तँलाई यति पैसा दिन्छु यता आइज है, 5000 दिन्छु जागर चाउमिन भरे खुवाउँछु, बियर खुवाउँछु, जागर त्यसो टाउको फुटाइदिए भन्दा त कुद्दैन होइन। अहिले त युवा कस्तो चाहियो भन्दाखेरि हे गरेर हिँड्ने होइन, 5000 पैसा दिन्छु त्यसलाई कुटेर आइज, पुलिसले पक्ड्यो भने म छुटाउने भन्छ क्या फेरि। अनि हाम्रो भाइ भतिजा सबै गुन्डा भएर खत्तम। म त्यस्ता युवाहरूलाई भन्न चाहन्छु, अर्काको टाउको फुटाएर यो देश बन्दैन है, ढुङ्गा हानेर यो देश बन्दैन, ढुङ्गा बोक्नुपर्छ। बल हुनेले ठुल्ठुलो ढुङ्गा उचाल्नु हाम्रो श्रमदानमा आउनु, धनको तुजुक गर्नेहरूले होइन 10 लाख रुपियाँ 15 लाख रुपियाँ दिनु यहाँ है विकासको लागि, हामीलाई होइन, हामीलाई चाहिँदैन। यहाँहरू सबैजनालाई यो भन्न चाहन्छु, धन हुनेले धन दिनु, बल हुने बलको तुजुक गर्नेले ढुङ्गा उचाल्नु आउनु, यसरी बन्छ देश। अब यहाँ पानीको तपाईँको कहाँ समस्या भन्दै हुनुहुन्थ्यो अहिले अघि भर्खर होइन, कहाँ रहेछ हामी बुझ्छौँ, साह्रै भएन भने श्रमदानबाट लिएर खुवाइदिन्छौँ होइन। बजेटको आशा मात्रै ताकेर हुन्छ है। सरकार सरकार भन्छ, को हो सरकार? यो बादलमाथि हेरे जस्तो मात्रै कोही पनि छैन त्यहाँ माथि सरकार, तपाईँ नै हो सरकार, तपाईँले नै पैसा तिर्नुपर्छ ट्याक्स, त्यही ट्याक्सको बजेट बन्ने हो होइन। अब ऋण पनि लिनु हुँदैन भन्ने हाम्रो यहाँहरू सबैजनाले भन्न चाहन्छु। अब हामी धेरै कुराहरू छन् होइन, सबै कुरा भनिराखेर साध्य पनि नहोला।
सुशासनका कुरा हामी ठुल्ठुलो गर्छौँ। के हो त सुशासन भन्दाखेरि सुशासन भन्ने बित्तिकै भ्रष्टाचार नहोस् भन्ने अवस्था होइन, भ्रष्टाचार विहीन अवस्थालाई सुशासनको अवस्था भन्छ। भ्रष्टाचार कता जानुभयो फेरि? यता आउनु नि, हाम्रो यो सांसद फेरि कुदे कुदे गर्नुहुन्छ, यता आउनु यहाँ है, यता आउनु नि। हो यस्तो खालको के अरे हुनुहुन्छ कि ल है है। हामी दुईजना हेर्दाखेरि तपाईँहरूले के देख्नुहुन्छ? हर्क साम्पाङ अलि ह्यान्डसम, ध्रुब राई अलि न ह्यान्डसम भन्ने होइन होला, हामी त उत्तिकै ह्यान्डसम। भन्नुको मतलब एउटा सिमिल्यारिटी के छ भने होइन, हामी दुईमा सादगी छ। हुन त उहाँले जुत्ता लाउनु भएछ, म चप्पल लगाएको छु होइन है। हाम्रो मान्यता के छ, मेरो मान्यता के छ, उहाँको के छ भने सोध्नुपर्ने छ। मेरो मान्यता के छ भने यो देश धनी नभइन्जेल म धनको आशा गर्दिनँ है, म यस्तै हिँड्छु। लुम्रे झुम्रे भएर किन आएको भनेर अघिदेखि तपाईँहरूको आँखा चिलाइरह होला, सोध्नु मन लागिरह होला। राष्ट्रिय पार्टीको राष्ट्रिय अध्यक्ष भन्छ है, देश विदेश चर्चा छ साथीको, आउँछ तपाईँको 100 रुपियाँको चप्पलमा होइन, ट्राउजर लगाएको छ 200-300 रुपियाँको होला, अनि जहिले यो श्रमदानको टी सर्ट लगाएको छ भन्दा मैले यो देश नबनुन्जेलसम्म धनको आशा गर्दिनँ, कसम होला। यदि म त्यस्तो छु भने होइन, ध्रुवजी पनि हेर्छु झन्डै झन्डै त्यस्तै देख्छु होइन। यो खालको नेता बन्नुपर्छ भन्ने हाम्रो विचार भइसकेपछि हामी भ्रष्टाचार गर्छौँ होला त? तपाईँ गर्नुहुन्छ?
नगर्ने भनेर लागेको।
हो। अब नेताले भ्रष्टाचार गर्यो भनेरै देश नबनेको भने होइन तपाईँहरूले है। मान्छेलाई चिन्नु न, मैले कति भन्छु क्या, सुन र पित्तल पहेँलै देखिन्छ बाबा, तर सुन छान्नु न भन्दा पित्तल छानी पठाउनु भयो होइन। समस्या तपाईँहरूलाई होइन हौ, नेपालीलाई, सारा नेपालीलाई यहाँबाट भनेको क्या, अलिक दिमाग पनि लाउनु पऱ्यो नि त। यहाँ होइन, यहाँ मिडिया छ नि त, मिडिया। त्यसले गर्दा अब फेरि मिस्टेक नहोस्, फेरि त्यो दिन आउँछ। चुनाव त एकचोटि मात्रै आउँदैन होइन, फेरि आउँछ। स्थानीय चुनाव आउँदैछ। स्थानीय चुनावमा तपाईँहरूले श्रम संस्कृतिको उम्मेदवारलाई चुनाव चिन्ह अञ्जुलीको माटोमा होइन तपाईँहरूले भोट हालेर जिताइदिनुहोस्। भ्रष्टाचार गरेछ भने, 1 रुपियाँ भ्रष्टाचार गरेछ भने यो श्रमदाता सबै भेला गरेर कहाँ हो पालिकाको अफिस, यहाँ त्यहाँ एउटा खम्बा छ कि छैन बाहिर, त्यो खम्बामा बाँधेर मोसो दलेर जुत्ताले हान्न म आउँछु। 1 रुपियाँ मात्रै भ्रष्टाचार गरोस् त है, त्यो चिज हो श्रम संस्कृति, त्यो हो, बुझ्नुभयो नि। र म सबैजनालाई भन्न चाहन्छु, हाम्रो पार्टीमा टिकट लिनको लागि एउटा नेपाली कागजमा ल्याप्चे हान्नुपर्छ, त्यो ल्याप्चेमै त्यो लेखेको हुन्छ, मैले भ्रष्टाचार गरेछु भने मलाई श्रमदाताहरू आएर, श्रम संस्कृति पार्टीको सबै मान्छे आएर है बाँधेर खम्बामा पाता कसेर राख्नु, मोसो दलिदिनु, जुत्ताको माला लगाइदिनु, म केही पनि भन्दिनँ भनेर ठ्याप्सिङ हानेपछि मात्रै टिकट पाउँछ त्यसले, त्यसपछि मात्रै म दिन्छु त्यसलाई टिकट होइन। त्यतिको हिम्मत भएको मान्छे मात्रै टिकट लिन आउनु। फेरि भोलि फेरि हर्क साम्पाङ त जे बोल्छ त्यो गर्छ है, हर्क साम्पाङ हावामा बोल्छ भन्ने होइन, हर्क साम्पाङले जे बोल्छ त्यो पुरै छाड्छ है। दार्चुलामा पुल नत्र बनाउँथ्यो उस्तैले, के बनाउनु बिचमा, जाँदा मात्रै बाटोमा तपाईँको 7 दिन लाग्छ गाडीमा होइन, अनि हिँडेर नै तपाईँको छेलेकै ऊ कता 2 दिन लाग्ने ठाउँमा अब पुलको लट्ठा कहिले बोक्छ, बोक्दैन है। भन्नुको मतलब हामी जे बोल्छौँ त्यो गर्छौँ, त्यो प्रतिबद्धता हो। र श्रम संस्कृतिको तर्फबाट जितेर जाने वडा अध्यक्ष, मेयर, उपमेयर, के अरे तपाईँको पालिका अध्यक्ष जोसुकै होस्, निट एन्ड क्लिन हुनु पर्यो। हर्क साम्पाङ जस्तो छ त्यस्तै हुनु पर्यो। त्यो बन्न सक्छु भन्ने मान्छेले मात्रै टिकटको दाबी गर्ने है। राम्रो मान्छेलाई बेस्ट अफ the best, सबभन्दा राम्रो, राम्रोको पनि राम्रोलाई हामी टिकट दिन्छौँ। जो पाए त्यसलाई त्यतिकै ला भाइ लैजा भनेर दिँदैनौँ। यहाँहरू सबैजनालाई म त्यो भन्न चाहन्छु, तपाईँहरूको आशा र विश्वासमा होइन एक रति तलमाथि हामी हुन दिने छैनौँ। विकासका कुराहरूका लागि यहाँ पुलहरू बनेका छैनन् होइन, बाटाहरू छैनन्, बारम्बार हामीले भनिरहेका छौँ, निवेदनहरू लगाएका छौँ। मन्त्रीज्यूहरूले के भन्नुभएको छ भने होइन, विशेष गरी हाम्रो चाहिँ भौतिक विकास मन्त्रीको कुरा कामहरू यहाँ आउँछ, ऊर्जाको पनि कुरा छ, यहाँ प्याउलीको तपाईँको सब स्टेसनको कुरा त्यो पनि हामीले गरिरहेका छौँ होइन, हामी गर्छौँ भन्नुभएको छ होइन। गफै मात्रै हो या गरेर देखाउँछन् त्यो हेर्न बाँकी छ।
है। यहाँहरू सबैजनालाई म भन्न चाहन्छु, हामी तपाईँहरूको आवाज, हामी तपाईँको चाहिँ के अरे गुनासो, हामी तपाईँहरूको दुःख समस्या ती सम्पूर्ण कुरा लिएर तपाईँको चाहिँ 100% इमान्दार भएर त्यहाँ उभिएका छौँ। हामी फलोअप गर्छौँ र विकास भन्ने कुरा तपाईँको चाहिँ के अरे हामी गर्छौँ, गरेर देखाउँछौँ। सुशासनका पक्षमा हामी बोल्छौँ, बोलेर देखाउँछौँ। यहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र हामी आज यहाँ भेटघाटमा पनि आएका छौँ र कोही व्यक्ति त्यस्तो होइन, इच्छुक व्यक्ति श्रमदाता बन्न चाहनुहुन्छ, मै जस्तो श्रमदाता बन्न चाहनुहुन्छ, देशका लागि म काम गर्छु भन्न चाहनुहुन्छ भने तपाईँहरूले त्यहाँनिर तपाईँको चाहिँ के अरे हाम्रो नामहरू लेख्दै हुनुहुन्छ होला, त्यहाँ तपाईँको आफ्नो नाम लेखेर हामी छुट्नेछौँ। र मैले यति भने र यहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। नमस्कार छ, सबैको साथ सहयोगको लागि हार्दिक धन्यवाद। नमस्ते।